फलेको रहेछ यहाँ त आम्बो। फल्दै रहेछ त यो काँक्रा। लु है, पानी पर्नु थाल्यो फेरि आज चाहिँ बिहानदेखि नै हो। बिहानदेखि भन्दा पनि बेलुकैदेखि नै पर्दैछ आज त पानी। र अहिले पनि परिरहेकै छ है। मिजोकै बनाउने छ आज चाहिँ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि आज चाहिँ बिहानदेखि नै पानी आएको आएकै, बिहान त होइन बेलुकैदेखि नै आएको आएकै छ पानी है। र अहिले पनि हल्का आउनु चाहिँ आउँदैछ, कम्ती आउँदैछ। र अघि चाहिँ निकै आइरहेको थियो है। आज चाहिँ पानी आउला जस्तो छ र कामहरू गर्नु चाहिँ साह्रो पर्छ पानी आयो भने चाहिँ मेन चाहिँ है। र अब चाहिँ मेरो सबै कामहरू प्रायः प्रायः सकिसकेको छु है। अनि त्यहाँदेखि अब गाईहरूको दानाहरू फिटफाट बनाउने, त्यहाँदेखि चाहिँ फेरि घाँस अलिकति पानी रह्यो भने चाहिँ मेन चाहिँ हाम्रो चाहिँ घाँस काट्नु जानु छ है। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। सुरु भइगयो पानी आउनु फेरि। ल है, बल्ल बल्ल उब्रियो अलिकति हल्का। घाँसहरू काट्ने अब हो। ल घाँस काट्ने ठाउँमा पनि आइपुग्यो। आज चाहिँ रन्जु पनि आएको छ मसँग घाँसमा है। कति उयसमा चाहिँ काट्यो तिमीले घाँस?
एक वर्ष हुन आँट्यो होला।
एक वर्ष त भएको छैन हौ।
हुन आँट्यो।
हँ?
आया, म त बानी हराएको।
बानी नै हरायो होला तिम्रो त घाँस काट्ने है।
हरायो।
धेरै भइसक्यो घाँस नकाटेको नि।
आज पर्थेन नि काट्नु त है।
ल एक धरी चाहिँ पुग्यो है घाँस पनि। ल आज पनि लागेको घरको कामहरू सबै सकिसकेँ मैले चाहिँ है, घाँसहरू काट्नुदेखि लिएर। र आज पनि अब त्यहाँनिर कपुरहरू बनाउनुको निम्ति है त्यहाँ अलिक कामहरू छ। आज भोलि है, पर्सि चाहिँ अब 45 हो हाम्रो। त्यसले गर्दा म चाहिँ अब निक्लेको घरबाट चाहिँ है जाँदैछु। र मौसम पनि अहिले चाहिँ अलिकति राम्रो पनि भयो भनौँ न, एकदम क्लियर है, मजाको भइरहेछ मौसम। यस्तो खालको भइरहेछ, दामी खालको है, रमाइलो भइरहेछ अहिले चाहिँ। यहाँ चाहिँ अदुवाको रोग लागेर यस्तो खालको रोग लाग्छ हाम्रोतिर चाहिँ अदुवाको, सबै मरिसक्यो। यो चाहिँ अदुवाको रोग यसरी मर्छ है, यसको चाहिँ कुनै इलाजै छैन। अहिले चाहिँ खुल्ला पनि भयो मौसम चाहिँ। खोर्सानी चाहिँ यहाँ पो राम्रो आउँदो रहेछ हौ। मकैहरू पनि सुक्दो रहेछ त्यहाँनिर। काँक्रा दामी रहेछ यहाँनिर, काँक्राको बोट चाहिँ। दुम्से भाले पो रहेछ त्यहाँ त। आमा, हतो उकालोले। यहाँतिर चाहिँ मकै हरियो रहेछ है। यस्तो छ यहाँनिर एक नजर चाहिँ। त्यहाँ नयाँ घर बनिँदैछ। अलिकति उकालो। अब चाहिँ तेर्सो बाटो निक्लियो फाइनली। अब यता यस्तो चाहिँ जग्गा होमस्टेहरू बनिएको है यहाँतिर है। मजाको देख्छ यहाँ चाहिँ। गल्यो। फिक्कले हार्मोनियम होमस्टे। यहाँ चाहिँ मैला फ्याँक्ने। कहाँ पो छ त्यहाँ? कहाँ गएको? हँ? के हुँदैछ यहाँ चाहिँ? ढलाइ हुँदैछ क्या त बाटो? ए हो, गाडी त लाइन छ त्यहाँ त।
गरम सुरु भयो अब चाहिँ। काँक्रा त चोड फलेको होला है। हाँ ओइ, काँक्रा जोड फलेको होला है। इस्कुस चाहिँ फल्दो रहेछ यहाँनिर। अन्त दामी आएको रहेछ त अन्त, मजाले आएको रहेछ यहाँ खोर्सानी। आम्मामा सुरु भएछ इस्कुस फल्नु यहाँनिर चाहिँ। मजाले अस्तिसम्म फलेको थिएन, ए सुरु भएछ इस्कुस त ड्याममा फल्नु। फल्दो रहेछ इस्कुस, मजाले फल्दो रहेछ इस्कुस चाहिँ। यहाँ चाहिँ छ सुँगुर, सुँगुर चाहिँ अम्मा हो कत्रो भइसकेको छ यो त। ओइ ओइ काँक्रा पनि फल्दो रहेछ। आमाम काँक्रा त निकै फल्दो रहेछ त हौ। अरे बिउ पनि राखिसकेको छ काँक्राको। यहाँ पनि फल्दो रहेछ, यहाँ बिउ पनि राखेको छ काँक्राको। यहाँतिर पनि रहेछ, मजाले फल्दो रहेछ काँक्रा। तर के भएर ओइलिएको छ त यो काँक्रा त, फल्दै रहेछ। यहाँ पनि फल्दै रहेछ काँक्रा, फल्नु सुरु भएछ काँक्रा यहाँ नि। यहाँ चाहिँ उयो चाहिँ हरियो रहेछ अझै पनि, मकै चाहिँ पुरै अदुवा रहेछ यहाँनिर। अझ त्यहाँ पर चाहिँ बाटो बनाउँदैछ, त्यहाँ पर चाहिँ अलिक बिग्रेर बाटोहरू बनाउँदैछ। तर घुम्दै घुम्दै निक्लिनु पऱ्यो यतापट्टि, यस्तो घुमेर। धुम्म लागेर के देख्दैन आज यता चाहिँ। फर्सी पनि मजाको आएको रहेछ यहाँनिर। अनि चाहिँ राम्रो रहेछ है, दामी रहेछ खोर्सानी चाहिँ। यहाँ पनि राम्रो आएको रहेछ खोर्सानी चाहिँ, मजाले भएको रहेछ खोर्सानी चाहिँ। हाम्रोतिर भन्दा अलिक राम्रो हुन्छ यहाँनिर खेतीहरू। यहाँनिर दामी आएको रहेछ खोर्सानी चाहिँ, यस्तो मजाले आएको रहेछ खोर्सानी चाहिँ, दामी लाग्यो यहाँनिर। पुरानो बोटले खोर्सानी चाहिँ मजाले फल्दो रहेछ यहाँनिर। यहाँभन्दा पनि तल फल्दैछ मजाले चाहिँ अझै। यहाँ पनि फल्दो रहेछ फल्नु चाहिँ पुरानो बोटको खोर्सानी यो चाहिँ मजाले फल्दैछ यहाँनिर। बाटो चाहिँ अप्ठ्यारो छ यहाँनिर, यस्तो छ नि त। कस्तो मजाले आएको छ नयाँ खोर्सानीको बोट। ल आज पनि यहाँनिर काम हाम्रो चाहिँ बनाउने। खोर्सानी दामी आएछ त है, नयाँ बोट निक भत्काइदिएको फर्मा। ल आज चाहिँ अब यहाँनिर छिटो विकास दाजु हुन्छ। ल आज पनि हाम्रो चाहिँ यहाँनिर है काम। अब
खोक्दैछ त हौ।
यो त परेन, यता ढलाइहरू पऱ्यो है। ए त्यहाँ त उयो हाल्नुहुन्छ नि, मसला हाल्नुहुन्छ नि त। यहाँ भनेको यहाँ मसला हाल्नुपर्छ हो। त्यहाँदेखि यहाँनिर टाइल्स जान्छ। अग्लो भएको जस्तो भयो त है यो त बेसी नै, कि ठिकै हो? हाँ दाजु, अग्लो भएको जस्तो भएन?
अग्लो भएको हुन्छ।
बेसी नै अग्लो भएको जस्तो देखियो नि।
टाइल्स त भइहाल्छ ल।
टाइल्स लाउँदा चाहिँ अग्लो हुन्छ नि।
टाइल्स त माछा हुन्छ।
यहाँतिर ढुङ्गा हाल्नु पऱ्यो है। यो निकालिदियो, यस्तो यहीँ उयो हाल्छ।
पखरा त।
ढुङ्गा झार्न भाइ, यहाँनिर हाल्नुपर्छ हौ।
तुम्लाङ त
उयो माथि निकालेको छु।
झन्डै फ्याँकेला म त्यहाँदेखि छोडिदिएको।
अब यो झार्दा त अन्त कुन कुन टाउकोमा लाग्छ त नि। होइन, यहीँ लिएर आइज नि, उहीँ त खोर्सानी बारीमा त हो नि।
भुइँ यस्तो छिटो काट।
ऊ तल दिनु, यो दिनु नि काका। ओ काका, ऊ तलबाट यो दिनु नि। भरे लाउँदै गर्दा भत्तै गयो त के गर्नु त्यहाँदेखि? न तान कुन चाहिँ त्यो अहिले
डेलो पनि नजिक देख्छ यहाँबाट है। अरे।
यतिजना सबैले सघाइ, 3 महिना सघाइदियो त एउटा होमस्टे बनाइहाल्यो।
ए लु, त्यो हुन्छ त अन्त है बेस।
ऊ तलबाट के।
सोचाइ त दामी।
दामी रहेछ नि है।
फर्सी र आलुको साग, डल्ले खोर्सानी।
साग हौ, सब्जी हौ।
खोइ डल्ले खोर्सानी चाहिँ।
निम्बु खाने कोही?
खाऊ न।
डल्ले खोर्सानी चाहिँ यसरी खानुपर्छ काका।
ल है, ड्यामै पाकेछ यहाँ चाहिँ खोर्सानी। मजाले पाकिरहेछ। कस्तो फलेको खोर्सानी पनि कम्ती मजाले फलेको छैन खोर्सानी चाहिँ। लु आम्माम, डल्ले कस्तो दामी फलेको लु। कस्तो फलेको रहेछ यहाँ त आम्माम, डल्ले खोर्सानी। लु आम्माम, यति मजाले फलेको छैन यहाँतिर। कस्तो फलेको रहेछ नि त। ड्याम्मै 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 लु। कस्तो दामी फलेको छ नि। यो बोटले त्यस्तै फलेछ फेरि ऊ। यहाँ फेरि त्यस्तै फलेको रहेछ नि त खोर्सानी त। खोर्सानी फलेको लु। यत्रो यत्रो बोटले पनि कस्तो फलेको हौ खोर्सानी लु। लु यतातिर। यहाँ चाहिँ छ फेरि रुख टमाटर ड्याममै फलिरहेको है मजाले। पाक्नु चाहिँ पाकेको छैन तर मजाले फलिरहेको छ रुख टमाटर चाहिँ यस्तो मजाले फलेको छैन लु अन्त। यहाँ पनि खोर्सानी चाहिँ फल्दैछ नयाँ बोटले। त्यहाँ पर चाहिँ काम हुँदैछ हौ, बाटो बनाउँदैछ बिग्रेको। अब चाहिँ हाम्रो पनि यहाँ काम सिद्धिनु सिद्धिनु लाग्यो, अब प्रायः प्रायः सकिसक्यौँ है। ढलाइहरू गरेर वरिपरि रेडी भइसक्नु आँटेको छ। ल आजलाई चाहिँ हाम्रो काम चाहिँ यहाँनिर सक्यो है। सबैतिर यहाँनिर वरिपरि गरेर सक्यौँ। अब भोलि रहेछ फेरि है काम यहाँनिर। आजलाई सकेको है, अब भोलि रह्यो फेरि काम। सबै अब सक्यो। आज त कम्ती छ हामी यहाँ काम गर्नु पनि। भाइ कहाँ जानु आँट्नुभयो हौ? फुपा बाबाकोमा जानुहुने? आमा र तिमी?